नमस्कार, म अर्जुन गेवाली। सर्वोच्च अदालतको हार्ड वेस्टर्न, मैले पुरै पश्चिमा त भन्दैन, हार्ड वेस्टर्नहरूको सेटिङ भत्किसकेपछि विशेषतः सर्वोच्च अदालतमा समानान्तर सत्ता चलाउनेहरूमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई लिइने गरिन्छ। जस्तो राज्य सत्ताका प्रमुख अङ्गहरू सेना, प्रहरी, अदालत, जेल, यो चारवटा भनेको स्थायी अङ्ग हो। जब अदालतबाट समानान्तर सत्ता चलाइन्छ त्यसले नेपालमा मात्रै होइन, जस्तो पाकिस्तानमा पनि के भन्दा अदालत मार्फत समानान्तर सत्ताको अभ्यासले त्यो अस्थिरता पाकिस्तानमा पनि सिर्जना गर्यो। जस्तो अदालत मार्फत चलाइने समानान्तर सत्ताले बङ्गलादेशमा पनि अस्थिरता सिर्जना गर्यो र नेपालमा पनि त्यो अस्थिरता विश्वनाथ उपाध्यायको समयबाट प्रारम्भ भएको छ। 46 सालपछि गिरिजाप्रसाद कोइरालाले विघटन गरेको संसदलाई उनले अनुमोदन गरेर मध्यावधिमा गए, तर त्यही मनमोहन अधिकारीले फेरि संसद विघटन गरेर त्यसलाई पुनर्स्थापना गरेर अदालतले समानान्तर सत्ताको अभ्यास अदालत मार्फत त्यहाँबाट गरिएको छ। यो विश्लेषण होइन, यो इतिहासको तथ्य हो। जस्तो यो वैशाख 21 को निर्वाचन सम्पन्न गराएकी यो संविधानले नचिनेको प्रधानमन्त्री सुशीला कार्की, अब यसलाई अनुमोदन के भन्दा यो संविधान 72 को संविधान निर्माण गर्ने चारवटै दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको निरन्तरता नै अहिलेको राप्रपा हो। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको रूपमा हामीले राप्रपालाई लिनुपर्ने छ। यो चारवटा दल जसले 72 को संविधान अनुमोदन गरे, यो राप्रपालाई अलग रूपमा तपाईँहरूले नहेर्नुहोस् है। यो एकदमै यो यहाँको फन्डिङ मिडियाले यो के भन्दा राजाको जनमतलाई बदनाम गर्नका निमित्त होइन, त्यो एउटा तयार पारिएको यो एउटा झुन्ड हो। अनि यो कुनै काङ्ग्रेस, एमाले या पूर्व माओवादीभन्दा फरक दल होइन। यसलाई फरक दल मान्नु त्यो के भन्दा महामूर्खता हो। यो नीतिगत रूपमा फरक दल होइन। यो संविधानमा सहभागी दलमध्येको एउटा हो। मैले यहाँ भन्न खोजेको भन्दा यो चारवटै दलले यो निर्वाचनमा भाग लिएका छन्, किनकि जबकि सुशीला कार्कीलाई यो अहिलेको 72 को संविधान जो काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुमोदन गरे, भारतीय मूलका केनियाली नागरिक यस घैले ड्राफ्ट गरिदिएको यो संविधान, अब यो संविधानले नै नचिनेको प्रधानमन्त्रीलाई अनुमोदन, उनीहरूले गराएको निर्वाचनलाई अनुमोदन गरेर यो निर्वाचनको वैधानिकता होइन, यो निर्वाचनलाई वैधानिकता काङ्ग्रेस, एमाले, पूर्व माओवादी जो नेपाली कम्युनिस्ट पार्टी र राप्रपाले वैधानिकता दिलाएका छन्। किनभने संविधान निर्माणकर्ता दलहरू यिनै हुन्। त्यसकारण यो संविधानभन्दा बाहिरबाट यो प्रधानमन्त्री सुशीला कार्कीले गराएको निर्वाचन भए पनि यो निर्वाचनले वैधानिकता पाउनुको कारण यी चारवटा दलको कारण हो, होइन? नभए यो के भन्दा प्रक्रिया नै अवैधानिक छ, होइन? प्रक्रिया नै अवैधानिक छ। संवैधानिक प्रक्रियालाई मिचेर अगाडि यो, किनभने गणतन्त्र घोषणादेखि नै प्रक्रियाहरू अवैधानिक छन् र त्यसको निरन्तरता पछिल्लो सुशीला कार्कीको सरकारले गराउने निर्वाचनलाई अनुमोदन गरेर त्यसलाई निरन्तरता यी चारवटा दलले फेरि पनि दिए, दोस्रो गल्ती गरे र आजको परिणाम त्यही हो। एक होइन। अब सुशीला कार्कीजीको छटपटाट के हो, उहाँको मैले प्रतिक्रिया हेरेँ, मैले आफ्नै जुताले आफ्नै गालामा थप्पड लगाए जस्तो भएको छ। सम्भवतः अब रोल क्रमले सपना मल्ल प्रधान, यो आरएसएससँग निकट रहेका कुमार रेग्मी, किनभने यो अब अदालतमा न्यायाधीश त भएको छन् होइन, यो विद्या भण्डारीले रोकेको नागरिकता अनुमोदन गर्ने यो राष्ट्रघाती इतिहासले। यो अर्को के छ भन्दा सुकुम्बासी प्रकरण, नक्कली सुकुम्बासी पछि यो अदालतले अनुमोदन गरेर जो नागरिकता पछिल्लो चरणमा दिइयो, 62-63 पछिको जो नागरिकता छ, अझ 62-63 होइन, यो 36 देखिको यो नागरिकता छानबिन पनि नेपालको लागि आवश्यक छ, होइन। यहाँ एक थरी इन्डोसियाका मान्छे यहाँ डेमोग्राफीको कुरा गरेर आउँछन्, तिनलाई चाहिँ के भन्दा गालामा चड्कन लगाइदियो हुन्छ, होइन। यो छानबिन पनि आवश्यक छ, किनभने यसले धेरै समस्याहरू समाधान हुन्छ नेपालको। यो किन भन्दा सुकुम्बासी बस्ती पछिको दोस्रो पार्ट हो क्या, होइन, यो दोस्रो पार्ट हो ग्रासरुटमा यो नागरिकता छानबिन। यो 36 देखि गर्नुपर्छ, सूर्यबहादुर थापाको समयदेखि, 62-63 देखि मात्रै होइन। अब यहाँ जस्तो सुशीला कार्कीजीले अहिले भन्नु उहाँले मलाई आफ्नो जुत्ताले आफैलाई हाने जस्तो लागेको छ भनेर, यो स्वाभाविक हो, उहाँको गालामा चड्कन लागेको छ। किनभने सुशीला कार्कीजी पनि कल्याण श्रेष्ठ सेटिङ मध्येकै हो। हेर्नुहोस्, यदि प्रकाश बस्तीलाई गद्दार काङ्ग्रेसीहरूले होइन वरीयता क्रम मिचेर अदालतभित्र पार्टी सेटिङ अनुसार चलाउने यो बीजारोपण गरेको कालो काङ्ग्रेस हो, होइन। यो अदालतमा यो जस्तो के हो भन्दा बीजारोपण काङ्ग्रेसले गरेको छ, त्यसलाई ठ्याक्क चाहिँ पक्रेको छ एमाले। जस्तो यो शिक्षामा निजीकरण ल्याएको पनि काङ्ग्रेसले हो, शिक्षा मन्त्री त गोविन्दराज जोशीजी नै हुनुहुन्थ्यो, होइन। यो निजीकरणको ऊ ल्याइसकेपछि त्यसलाई ठ्याक्कै सबै कब्जा चाहिँ एमाले गरिदियो। यो प्रोग्राम काङ्ग्रेसले ल्याउँछ, ग्राउन्डमा कब्जा एमाले गरिदिन्छ। कि जस्तो अदालतमा पनि के हो भन्दाखेरि अदालतको वरीयतालाई भङ्ग गर्ने काम यो गद्दार, होइन। त्यसैले मैले तपाईँलाई जहिले भने काङ्ग्रेसको घरमा राष्ट्रियता भन्ने हुँदैन, त्यहाँ विधि भन्ने हुँदैन, त्यहाँ प्रक्रिया भन्ने हुँदैन, होइन। यो एउटा प्रजातन्त्रको मुकुन्डो ओढेर, लोकतन्त्रको मुकुन्डो ओढेर नेपालमा नेपाल राष्ट्र विरोधी गतिविधिका निमित्त विदेशीले तयार गरेको यो लेन्डुप दोर्जेको एउटा अवैध, होइन, यो अवैध सन्तति हो नेपालको सन्दर्भमा, होइन। यसले जस्तो 18 सालमा महेन्द्र मार्न बम प्रहार गर्यो, 32 सालमा वीरेन्द्र मार्न बम प्रहार गर्यो, गिर्जाकै समयमा दरबार हत्याकाण्ड भयो, प्रधानमन्त्री रक्षामन्त्री गिर्जाप्रसाद भएकै समयमा, होइन। यो जो आउँछ त्यसले एउटा खोलो इन्डियालाई दिएकै हुन्छ, चाहे कोशी होस्, चाहे गण्डकी होस्, चाहे महाकाली होस्, त्यो दिएकै हुन्छ, बेच्नै परेको हुन्छ। त्यसकारण काङ्ग्रेस भन्ने मान्छे र काङ्ग्रेस बनेको मान्छेमा पनि नेसनालिटी भन्ने हुँदैन, अपवाद बाहेक एकाध दुई हुने कुरा त्यो दोस्रो कुरा हो, होइन। यो एकदम बुझ्नु होला, काङ्ग्रेस बनेको मान्छेमा पनि नेसनालिटी भन्ने हुँदैन, होइन। त्यसले कुरा कहाँबाट सुरु गर्छ भन्दा उसले झन् के भन्दा युरोपबाट कुरा, जर्मनीबाट सुरु गर्छ कुरा, सोसलिस्टबाट कुरा सुरु गर्छ। त्यसमा नेपाली माटो भन्ने हुँदैन। यो एउटा विषाक्त समूह हो यो, है। र यो अदालतमा अदालतलाई बिगार्ने काङ्ग्रेस हो। प्रकाश बस्ती चाहिँ अत्यन्तै इमान्दार न्यायाधीश है, त्यहाँ वरीयता मिचेर अझ यो यहाँ एकदम राम्रो भन्छन् यो नरहरि आचार्य भन्नेलाई, होइन। यस घटनामा त्यति बेला चाहिँ के भन्दा नरहरि आचार्य सामेल छ। यो गगन थापाले कालो काङ्ग्रेसको इतिहास राम्रोसँग पढ्दा हुन्छ, होइन, अलि राम्रोसँग पढ्दा हुन्छ क्या यो। किन भन्दा यो ढुङ्गा हानेर गुन्डागर्दी गरेर आएकालाई त्यो इतिहास पढ्ने त्यति धेरै फुर्सद पनि छैन होला, किनभने यी त गुन्डागर्दी गरेर आएकाहरू न हुन्, त्यो टोले गुन्डाको रूपमा तपाईँको चाहिँ के भन्दा विकसित भएर आएका हुन्। विद्यार्थी राजनीतिबाट आएको भनेको त गुन्डागर्दीबाट आएको, यो कुनै विचार दृष्टिकोण भएर आएको होइन, होइन। प्रकाश बस्तीलाई बाइपास गरेर त्यसपछि प्रकाश बस्तीजीले आफूभन्दा जुनियरलाई त्यहाँ ल्याइसकेपछि राजीनामा दिनुभयो, बाहिर आउनुभयो। र नेपालको कानुनी इतिहासमा प्रकाश बस्ती जीवन्त रहनुहुन्छ, किनभने जसले वास्तविक इतिहास, यथार्थ इतिहासमा जसले हात हालेको छ नि त्यसको त्यो जीवन्त रहिरहन्छ। जस्तो योगी नरहरिनाथ जीवन्त रहिरहनुहुन्छ, होइन, जस्तो प्रकाश बस्ती चाहिँ नेपालको कानुनी इतिहासमा जीवन्त रहिरहनुहुन्छ। त्यहाँ प्रधान न्यायाधीश कति बने, न्यायाधीश कति बने भन्ने कुराको कुनै अर्थ रहँदैन। जस्तो पछिल्लो पटक पनि उहाँले अब नेपालको कानुनी इतिहास सम्भवतः त्यो मलाई लाग्छ 1100-1200 पेजको त्यो योगी नारायणनाथको सन्धिपत्र सङ्ग्रह जत्तिकै मोटो पुस्तक छ। जस्तो एकपटक यो मलाई बोणबहादुर कार्कीजी, उहाँ म चिया खाँदै थियौँ, कफी खाँदै थियौँ, उहाँले यस्तै प्रसङ्ग निकाल्नुभयो, मैले एउटा पुस्तक लेख्न थालेको, बोर्णबहादुरजी, त्यति बेला बोर्णबहादुर कार्कीजीलाई के भन्दा यो यसरी उसले प्रेसरले हानेको थिएन, उहाँ स्वस्थ नै हुनुहुन्थ्यो त्यो समयमा। अनि उहाँले म यो अब यो नेपाल यो मैले कानुनी इतिहास लेख्न थालेको, अब यो योगीजीको इतिहास नपढिकन र त्यो इतिहासको दस्तावेजलाई मैले इभिडेन्सको रूपमा नराखिकन मेरो पुस्तक पूर्ण हुँदैन। म यो मृगस्थलीदेखि दाङसम्म धाएँ, मैले पुस्तक चाहिँ के भन्दा पाउन सकिनँ भन्नुभयो। त्यसपछि त्यस्तै कफी खाँदै थियौँ, चिया कफी खाँदै थियौँ। अनि उहाँले मैले तपाईँलाई अब 1 मिनट यो 5 मिनट पर्खनुहोस्, मैले भेटाइदिन्छु भन्नुभयो, ठट्टा ठट्टा गर्नुभयो। अनि उहाँले खै त तपाईँले यो 5 मिनट भनिया के हो त? उहाँले यसो फोन गरेर चाहिँ पनि गर्नुभयो होइन, रमाइलो भनेपछि त्यसपछि उहाँले मलाई अगाडि देखाएर ऊ यहीँ अगाडि हुनुहुन्छ, तपाईँलाई ती इतिहास सम्बन्धी सामग्रीहरू उहाँले उपलब्ध गराइदिनुहुन्छ भन्नुभयो। त्यसपछि मैले मसँग भएका सबै उहाँलाई दिएँ। उहाँले चाहिँ पुस्तक लेखेपछि फिर्ता गर्नुभयो। त्यसमा भूमिका पनि उहाँले लेख्नु भएको छ, सहयोगी भूमिकामा उहाँले मेरो नाम पनि लेख्नु भएको छ। त्यो पुस्तक पनि उहाँले मलाई चाहिँ के भन्दा चाहिँ दिनुभएको छ। त्यो पुस्तक पैरवी प्रकाशनले निकालेको छ। प्रकाश बस्ती जस्ता इमान्दार न्यायाधीशहरूलाई उहाँ कुनै पार्टी दलको हुनु भएन क्या, बाइपास गरेर अदालतमा आजको अवस्था यो सेटिङ तपाईँको के भन्दा बीजारोपण गर्ने र अदालतलाई भङ्ग गर्ने भनेको काङ्ग्रेस हो। यो अमित ढकालहरूले चाहिँ यो अदालत काङ्ग्रेसले अदालत र सेना चाहिँ के भन्दा 46 सालपछि नछोइएको संस्था भनेर लेखेको भनेको पूर्ण रूपमा होइन, पूर्ण रूपमा गलत छ है। यदि तपाईँको प्रकाश बस्तीजीको लाई बाइपास गर्ने कुरामा काङ्ग्रेसले गद्दारी नगरेको भए र अदालतमा त्यस किसिमको दलीय सेटिङ नगराएको भए चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदैनथे। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश नरहेको भए होइन आजको डाक्टर मनोज शर्मा जो प्रधान न्यायाधीश हुनुभयो, सम्भवतः उहाँ यो रोल क्रममा आउनुहुन्थेन होला। हेर्नु इतिहासको चक्र कस्तो हुन्छ भन्ने कुरा स्मरण छ गगन थापाजीलाई इतिहास। म कानुनको विद्यार्थी त होइन, तर कानुनका ज्ञाताहरू होइन, कानुन पढेका व्यक्तिहरू होइन, अदालतका इमान्दार न्यायाधीशहरू होइन, अदालतका इमान्दार, मैले यी ठग मैले भनेन, यो बार एसोसिएसनमा भएका यो एनजिओका ठगहरू होइनन् होइन, यो यस्ता ठगहरूसँग होइन, यस्ता प्रकाश बस्ती जस्ता इमान्दार होइन पूर्व न्यायाधीशहरूसँग मेरो आफ्नो पनि व्यक्तिगत सम्बन्ध थियो, आज पनि छ। यस प्रकारका इमान्दार तपाईँको के भन्दा कानुन व्यवसायसँग ठगसँग छैन, पार्टीका झोलेसँग छैन होइन, लफन्डुहरूसँग छैन। गगन थापाले यो इतिहास चाहिँ पढ्नु भएको छ। आजको यदि आज जुन सिचुएसन अदालतमा आयो, यो ल्याउने यसको बीजारोपण कालो काङ्ग्रेसले रोपेको बीजारोपण हो होइन, राष्ट्रघाती काङ्ग्रेसले रोपेको बीजारोपण हो यो। त्यसकारण अब सुशीला कार्कीजीलाई अहिले गालामा थप्पड हाने जस्तो किन भएको छ भने उहाँ पनि त्यही सेटिङबाट आउनुभएको। वास्तवमा यो तपाईँहरूलाई इमान्दारितापूर्वक भन्ने हो भने मैले अघि नै भने सुशीला कार्कीजी त यो हामीले पनि थाहा पाउँछ कि एउटा मुद्दा पनि लेख्न नजान्ने मान्छे हो होइन। उहाँलाई मिसन अनुसार एकदम फटाफट लगियो, मुद्दा पनि राम्रोसँग लेख्न नजान्ने, अरूले लेख्दैन। यो एकदम राम्रो गरी बुझ्नु होला। कतिपय कुराहरू कस्ता हुन्छन् भने तपाईँहरूलाई म एउटा फर इक्जाम्पल बताउँछु। बोर्णजी आज पनि हुनुहुन्छ, अब गणेशराज शर्माजी बितेर गए पनि बोर्णजी हुनुहुन्छ अहिले पनि, तपाईँको के भन्दा बालकृष्ण नेउपानेजी पनि हुनुहुन्छ। टनकपुर राष्ट्रघाती टनकपुर सन्डेको मुद्दा वास्तवमा त बोर्णजीलाई दिएको, त्यो सबै तयार गरेको गणेशराज शर्माले, बोर्णजीले लिनुभयो नि त्यो होइन। बोर्णजीले नलिसकेपछि त्यो मुद्दा बालकृष्ण नेउपानेजीले लिनुभयो, त्यो मुद्दा बालकृष्ण नेउपानेजीले जित्नुभयो। त्यति बेला विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश थिए होइन। विश्वनाथ र तपाईँको जुन गिर्जाहरू त नाताले साडु साडु पर्ने, किनभने नोना कोइराला र उनको श्रीमती त बहिनी बहिनी होइन। इन्डियनले टनकपुरमा झुक्क्याइसकेपछि गिर्जा पनि इगो भएका मान्छे हो नि त होइन। यो अदालत मार्फत इन्डियनलाई दनक दिनु पर्यो भनेपछि त्यो सल्लाहले भएको त्यो मुद्दा वास्तवमा तयार गर्ने मान्छे गणेशराज शर्मा होइन। लिएको कसले भन्दाखेरि तपाईँको झन् के भन्दा उसले बालकृष्ण नेउपानेले। त्यसले बाहिर देखिने र भित्रको फरक हुन्छ, होइन? मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि सुशीला कार्की एउटा राम्रो मुद्दा पनि लेख्न नसक्ने मान्छे। अब उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुभयो, अब पहिलो महिला प्रधानमन्त्री पनि हुनुभयो। संयोग हो क्या यो, कसरी ल्याइन्छ भन्ने कुरो। त्यसकारण उहाँलाई गालामा थप्पड ला जस्तो भएको होला, किन भन्दा सेटिङ भत्कियो कल्याण श्रेष्ठको। तपाईँ यो मात्र होइन, यो अहिले तपाईँको चाहिँ यहाँ नाम लिइरहेको छन् नि, यो एनजिओको सपना मल्ल प्रधान, यो नेपालको परिवारलाई ध्वस्त गर्नका निमित्त, जस्तो वैवाहिक बलात्कार भनेर श्रीमानले श्रीमतीलाई बलात्कार गर्यो भनेर यो कानुन ल्याउने मान्छे नै होइन। श्रीमानले श्रीमानलाई बलात्कार गर्यो भनेपछि के हुन्छ? तपाईँ सोसाइटी चल्यो, होइन? अनि यसलाई चाहिँ महिला अधिकार भनेर यो एकदम खतरनाक तपाईँको आइन है। हेर्नुहोस्, यस प्रकारका तपाईँको चाहिँ के भन्दा यो पश्चिमी एनजिओका अवधारणाहरू ल्याएर त्यसलाई कानुनी रूप दिएर यो समाज, होइन, यो समाजलाई दूषित बनाउने मान्छे मध्येका हुन्। सुशीला कार्की पनि त्यही हुन्। अब सुशीला कार्कीका श्रीमान तपाईँको दुर्गा सुवेदी त अब यहाँ त के भन्दा लुटेरालाई, अपराधीलाई यहाँ त क्रान्तिकारी बनाइदिएका छन्। त्यही किसिमको सबै संरचना के भन्दा चाहिँ फिटिङ छ। 30को दशकमा बीपी कोइरालाको सल्लाहमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाल एयरलाइन्सको विमान भारतीय गुप्तचर संस्था रका निर्देशक रामेश्वर नाथ काओको सल्लाहमा त्यो विमान अपहरण गरेर त्यति बेलाको 30 लाख भारू लुट्ने लुटेरा मध्येका एक हुन् दुर्गा सुवेदी। र भारतीय माओवादी सीमापार आतंकवादलाई सहयोग गर्ने प्रमुख पात्र पनि हुन् दुर्गा सुवेदी। इतिहास फर्काएर हेर्नुहोस् तपाईँहरूले, होइन? किनभने रामेश्वरनाथ काओको सल्लाहमा नै तपाईँको के भन्दाखेरि विमान अपहरण गरेको भनेर त जगत नेपाललाई दिएको अन्तर्वार्ता चाहिँ गिरिजाप्रसाद कोइरालाले खुलासै गरेका छन्। स्वयं गिरिजाप्रसाद कोइराला आफै बोलेका छन्। र त्यो विमान अपहरण सल्लाहले गरेको भनेर त भोला चटर्जीले दिएका अन्तर्वार्ताहरूको सङ्गालो जो छ, साझा प्रकाशनले निकालेको छ, त्यो पुस्तकमा भोला चटर्जीले दिएको अन्तर्वार्तामा बीपी कोइरालाले खुल्ला रूपमा भनेका छन्, होइन? तपाईँ हेर्नुहोस् न, हामीले हेर्ने भनेको त तपाईँको इतिहासको तपाईँको के भन्छ डकुमेन्टका आधारमा हेर्ने हो क्या, होइन? हामीले इतिहासमा भएका दस्तावेजीकरणका आधारमा हेर्ने। यो सेटिङ मैले यहाँनिर भन्न खोजेको के भन्दा सुशीला कार्कीको कनेक्सन, होइन? सुशीला कार्कीको कनेक्सन, त्यसले उहाँलाई त अब जस्तो अर्को तपाईँहरूलाई कति याद छ, गढीमाईको बलि परम्परा विरुद्ध फैसला गर्ने सुशीला कार्की अदालतबाट, किनभने त्यो सबै तपाईँको यहाँको सभ्यता, हिमवत खण्डको सभ्यतामाथि सभ्यता ध्वस्त गर्ने कुरामा, होइन, अदालतलाई डिप स्टेट केन्द्रित गराएर, होइन, अदालत मार्फत यहाँको सभ्यतामाथि प्रहार चाहिँ कहाँ कहाँबाट हुन्छ, जस्तो एलजिबिटिक्यू, होइन, जस्तो बलि परम्परामाथि प्रहार, होइन, जस्तो तपाईँको के भन्दा कालीगण्डकी डाइभर्सनको सबै अदालतबाट, किन भन्दाखेरि डिप स्टेट, अदालतलाई डिप स्टेटको पूर्ण नियन्त्रणमा लैजाने सेटिङ चाहिँ तपाईँको जो कल्याण श्रेष्ठको सेटिङ हो, त्यो डिप स्टेट सेटिङ भत्किएको छ, समाप्त भएको चाहिँ नभनौँ, समाप्त हुन धेरै समय लाग्छ, किनभने एकै रातमा समाप्त हुने त्यति मात्रै होइन। यो यस्तो सेटिङ छ। अब यहाँ त तपाईँको के भन्दा माफियाका नोकरहरूले ठुलो लोकतन्त्र र प्रजातन्त्रको पाठ पढाउँछन्, जस्तो हिमाल, होइन, यो कनकमणिहरू, होइन, यिनीहरूले जगदम्बाको सबै सम्पत्ति हडपेका छन्, होइन। त्यो 700 रोपनीभन्दा बढी छ। अब काठमाडौँमा 700 रोपनीभन्दा बढी भने तपाईँ आफै गर्नुहोस् न, त्यो यिनीहरूले हडपेका छन्। त्यसको मुद्दा पनि परेको हो सर्वोच्चमा। यो सेटिङ थियो क्या, कल्याण श्रेष्ठ यतातिर हिमाल यो मिडिया माफिया, यतातिर कान्तिपुर यो तपाईँको कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको यो कैलाश सिरिया, यो सबै यो मेकानिजम भनेको यो अदालत, मिडिया हेर्नुहोस्, अनि तपाईँको चाहिँ पोलिटिकल पार्टी, यो तिनटाको सेटिङ अदालतमा। अब तपाईँको मुद्दा पर्छ, अदालत त ठ्याक्क चाहिँ के भन्दा चाहिँ नि उसको पक्षमा फैसला गरिदिन्छ, किन सेटिङ छ। जस्तो त्यो जगदम्बाको जो जमिन हडपिएको हो त्यो मुद्दा परेको थियो अदालतमा, तर उसको पक्षमा फैसला गरिदिन्छ। अब यो छ बालेन सरकारको जस्तो अर्को जस्तो यस्तै छ, जस्तो यहाँ तपाईँको स्वास्थ्यको क्षेत्रमा त्यस्तै माफिया छ, जस्तो क्रिस्ट हस्पिटल, यसले सबै तपाईँको चाहिँ त्यो खोला किनारको जग्गा चाहिँ हडपेको छ। माओवादी सीमापार आतङ्कवादलाई त्यति बेला सहयोग गर्ने उमेश श्रेष्ठ, जसले नेपाली अहिले त उनी काङ्ग्रेस छन् होइन, उनी ठुला शैक्षिक माफिया हुन् उमेश श्रेष्ठ, यो पनि बुझिराख्नुहोस्। उनी ठुला शैक्षिक माफिया हुन्। यो सरकारी जमिन होइन, यो हडप्ने मध्येमा उनी पनि छन्। यो तपाईँको चाहिँ के भन्दा यो जगदम्बाको नाममा हडप्ने चाहिँ कनकमणि दीक्षित मात्रै होइन, यो उमेश श्रेष्ठ पनि छन्। यो क्रिस्ट हस्पिटलको पनि तपाईँ यस प्रकारका एक थरी आफूलाई भिआइपी भन्ने र यहाँका एलिट भन्ने, हेर्नुहोस् है एलिट भन्ने। अब यहाँ भन्लान् यहाँ यसलाई चाहिँ के भन्दा यी व्यवसायी होइनन् कि यी माफिया हो होइन, यिनीहरूको व्यावसायिक पत्रकारिता होइन नि, यिनीहरूको मिसन पत्रकारिता हो नेपाल विरुद्ध होइन। अनि यिनका नोकरहरूले यो देशमा लोकतन्त्र पढाउँछन्। त्यसकारण यो अदालतको सेटिङ यो सामान्य होइन। अब यो भत्किएको छ, यो भत्किँदाखेरि त सुशीला कार्कीलाई थप्पड त लाग्ने भयो नि त। एउटा सामान्य मुद्दा पनि लेख्न नजान्नेलाई प्रधान न्यायाधीश प्रधानमन्त्रीसम्म बनाइदिए सेटिङमा, त्यो सेटिङ भत्कियो होइन। त्यो सेटिङ भत्किँदा त अब उहाँलाई गालामा थप्पड लागेन र। यहाँनिर सुशीला कार्कीजीलाई किन गालामा थप्पड लाग्यो भन्ने कुरा यहाँनिर। अब अर्को छ, अर्को अदालतको सबैभन्दा खतरनाक भनेको बार एसोसिएसन। हेर्नुहोस् है, जस्तो पार्टीका तपाईँको विद्यार्थी सङ्गठन, युवक सङ्गठन अथवा यो ट्रेड युनियन सङ्गठनहरू जस्तो टोली गुन्डाहरूको समूह हो, नेपाल बार एसोसिएसन भनेको कानुनी क्षेत्रमा टोले गुन्डा, ठग अनि तस्कर, माफिया र आवाराहरूको सङ्गठन हो त्यो नेपाल बार एसोसिएसन भनेको। र त्यो पूर्ण रूपमा एनजिओकरण गरिएको सङ्गठन, त्यो निकै खतरनाक छ होइन। अब यहाँ के गरिन्छ, बार एसोसिएसनबाट तपाईँको जुन के भन्दा सर्वोच्चमा न्यायाधीश लैजाने चाहिँ प्रक्रिया बनाइएको छ। भनेपछि त्यो जस्तो विद्यार्थी राजनीतिबाट तपाईँको के भन्दा पार्टी राजनीतिमा टोले गुन्डालाई पहिले तयार गरेर लगिन्छ नि होइन, किनभने त्यो त विद्यार्थी राजनीतिबाटै एउटा टोले गुन्डा भएको हुन्छ होइन, र कुनै शक्ति केन्द्रले त्यसलाई पक्रिसकेको हुन्छ है। त्यस्तै किनभने विद्यार्थी राजनीति गरेर सजिलो भयो नि त, ठ्याक्क पावर सेन्टरले ठ्याक्क पक्रेको हुन्छ, यो त्यहाँ पुग्छ है भनेपछि पहिल्यैदेखि उसलाई चाहिँ के भन्दा वाच गरेको हुन्छ। विद्यार्थी भनेको बेरोजगार हुन्छ, पैसाको कमी हुन्छ, अनि उसलाई चाहिँ पैसा दिन्छ, खर्च दिन्छ, त्यसपछि त्यसप्रति अनुगृहित बन्दै गइरहेको हुन्छ र भोलि त्यही नै विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा आएको हुन्छ। त्यो पार्टी राजनीतिमा आउँदाखेरि सत्तामा ऊ जाँदाखेरि काम गराउन सजिलो भयो, विदेशीहरूलाई, माफियाहरूलाई काम गराउन सजिलो भयो। बार एसोसिएसन ठिक त्यस्तै कालो कोट भिरेका टोले गुन्डाहरूको एउटा सङ्गठन हो होइन। यसको विघटन जरुरी छ। जस्तो विद्यार्थी सङ्गठनको यो खारेजी अहिले भयो नि, यो विघटन भयो नि, त्यही किसिमले बार एसोसिएसनको विघटन पनि अनिवार्य छ। अर्को, अब यहाँ एक थरी वरिष्ठ अधिवक्ता भन्नेहरू छन्, यिनको सम्पत्ति शुद्धिकरण र छानबिन पहिलो आवश्यकता छ है। जस्तो यो टीकाराम भट्टराई जस्ता, शम्भु श्रेष्ठ जस्ता होइन, यो अर्को एकजना के त्रिपाठी भन्ने छन्, यस्ता मान्छेहरूको मैले प्रतिबिम्बित उदाहरण मात्रै भनेको, यिनीहरूको सम्पत्ति शुद्धिकरण अनिवार्य छ। यी अर्का माफिया हुन्। अदालत सेटिङभित्रको यो अर्को माफिया सञ्जाल भनेको तपाईँको के हो भन्दाखेरि यो बार एसोसिएसन, र यसले समानान्तर सत्ता चलाएको छ, सधैँ राज्य सत्तालाई धम्क्याएको छ कि होइन, समानान्तर सत्ता चलाएको छ, राज्य सत्तालाई धम्क्याएको छ र पश्चिमी मिसन अन्तर्गत विदेशी डिजाइनमा होइन अदालतलाई नेपालका विरुद्ध प्रयोग गरिएको छ। यो अदालतको सेटिङ हो। अब त्यसको सेटिङ के छ? मिडियामा छ। जस्तो कान्तिपुर के माफिया, जस्तो हिमाल त्यो माफिया के हो होइन, राज्यलाई धम्क्याउने तपाईँको चाहिँ उसँग शक्ति के हो त? एउटा तपाईँको चाहिँ के भन्दा म्यागजिन चलाउँछ होइन, एउटा अनलाइन चलाउँछ, उसको पछाडिको शक्ति के हो होइन? जस्तो कान्तिपुर मिडिया ग्रुपको त राज्यलाई नै धम्क्याउने शक्ति के हो? यो त अहिले रवि लामिछानेले लगेर हप्ता दिन भए पनि राग दिएर पो यसको सबै के भन्दा चाहिँ नि यसले आफ्नो हैसियत थाहा पाएको, त्यसको शक्ति के हो होइन? यहाँनिर यो के भन्दा यो नेटवर्क जोडिएको छ र यही नेटवर्क मध्येकी एउटी पात्र हुन् सुशीला कार्की। त्यसकारण उनलाई यो उनले जो शब्दावली आफ्नै गालामा आफ्नै जुत्ताले थप्पड हाने जस्तो भनेको त्यो हो। त्यो किनभने उनी प्रधानमन्त्री भएर बनाएको, उनले गराएको अब बाहिर देख्दा त उनले गराएको निर्वाचन भयो नि त, बाहिर देख्दा त सुशीला कार्कीले गराएको निर्वाचन हो होइन। भित्री कुराहरू अब आफ्ना रहे, बाह्य रूपमा त सुशीला कार्कीजीले गराएको निर्वाचन हो, त्यसबाट आएको परिणाम हो होइन, त्यो सरकारले गरेको निर्णय हो यो। त्यसले उनको छटपटाट यो हो। मैले तपाईँलाई भने नि कतिसम्म खतरनाक एलजिबिटीको समलिङ्गी संसारमा कहीँ दिएको छैन, नेपालमा समलिङ्गी विवाहको फैसला अदालतबाट गरेको छ। तपाईँलाई हेर्नुहोस्, जस्तो इम्बोस नम्बरको फैसला, राष्ट्रिय परिचय पत्रको कुरा, नेपालको अदालत कहाँ छ? नेपालको यो हिमवत खण्डीय सभ्यता र संस्कृति समाप्त गर्नका निमित्त के गर्नुपर्छ भनेर पश्चिमाहरूले प्लान बनाएको छ र त्यो प्लानलाई अनुमोदन गर्ने काम अदालतबाट गरिएको छ र अदालतलाई त्यस किसिमले सेटिङ मिलाइएको छ। त्यसकारण यो अहिलेको एक चरणको भत्किएको मात्रै हो, यो फेरि पूर्ण सफाया चाहिँ तपाईँको चाहिँ के भन्दा भइसकेको अवस्था चाहिँ होइन होइन। तर अब एक चरण यो भत्किनुलाई पनि हामीले के भन्दा सकारात्मक रूपमा नै लिनुपर्छ होइन। र यो जग घोषित रूपमा अघोषित रूपमा त विश्वनाथकै फैसलाबाट सुरु भयो। गिरिजाप्रसाद कोइरालाले गरेको मध्यावधिलाई सदर गर्ने, मनमोहनले गरेकोलाई बदर गर्ने होइन। एउटै संविधानको धारा अन्तर्गत त्यस्तो पनि हुन्छ। एउटा गोजामा अमेरिकन ग्रिन कार्ड राखेर त्यस किसिमको निर्णय गर्ने विश्वनाथ उपाध्याय हुन्। प्रारम्भ, पछिल्लो प्रारम्भ त यो त अब यो सुरु त बीपी कोइरालाबाटै भएको थियो होइन। यो 7 सालपछि चाहिँ तपाईँको बीपी मातृकाबाटै भएको छ। मैले पछिल्लो भनेको पछिल्लो विश्वनाथबाटै भएको। प्रत्यक्ष अदालतको प्रक्रियालाई होइन मिचेर दलीयकरण गर्ने काम प्रकाश बस्तीजीलाई विस्थापित गरेर काङ्ग्रेस नाम गरेको यो देशद्रोही गद्दार, अनि यो काङ्ग्रेस नाम गरेकाको घरमा राष्ट्रियता, धर्म, संस्कृति भन्ने कुरा हुँदैन। हेर्नुहोस् होइन, त्यसको घरमा न राष्ट्रियता हुन्छ, न धर्म हुन्छ, न संस्कृति हुन्छ। त्यसले आदर्श मान्ने भनेको पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई त्यसले आदर्श मान्छ र त्यसको घरमा वर्णशङ्करभन्दा बाहिरको पनि हुँदैन। किनभने जस्तो कोइरालाहरू हेर्नुहोस् न, बहिनी मुसलमानलाई दिएको छ। यो एउटा नेपालमा चाहिँ तपाईँको चाहिँ टेलिकम घोटाला गर्ने चाहिँ तपाईँको चाहिँ के भन्दा सुजाता कोइरालाको चाहिँ रुबेल चौधरी, यो बङ्गलादेशको, त्यो पनि क्रस वर्णशङ्कर मुसलमानलाई। किनभने शुद्ध तपाईँको परिवारले त यस्ता उ त विवाह गर्दैन नि त। त्यसकारण वर्णशङ्करले मुलुक नै के भन्दा वर्णशङ्कर बनाउनु खोज्छ क्या, र अदालतमा पनि त्यो वर्णशङ्कर प्रवेश गरेको। त्यो कोइरालाहरूको वर्णशङ्करता होइन, काङ्ग्रेसको वर्णशङ्करता कहाँ प्रवेश गर्यो भन्दा अदालतमा प्रवेश गर्यो। जस्तो कोइराला भनेको के भन्दाखेरि धर्म, संस्कार, संस्कृति केही पनि नमान्ने हो होइन। यो त पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने जनै निकालेर चाहिँ कालीगण्डकीमा फाल्ने बीपीलाई आदर्श मान्ने, उनको बहिनी मुसलमानलाई दिएका छन् होइन। जस्तो गिरिजाप्रसादको नातिनी पनि मुसलमानलाई नै दिएका छन् त बङ्गलादेशको तपाईँको चाहिँ रुबेल चौधरी भने के हो त्यो मुस्लिम पनि क्रस मुस्लिम, अब त्यो शुद्ध मुस्लिमले त त्यो पनि लैजानु होइन। त्यो जस्तो अब दक्षिण एसियाका मुसलमान पनि के हुन् भन्दा वर्णशङ्करहरू हुन् कि पछि कन्भर्ट भएका होइन। जब भारतमा 700 वर्ष मुस्लिम शासन भयो त्यति बेला कन्भर्ट भएका हुन्, यिनका पुर्खाहरू त हिन्दू नै हुन्, वर्णशङ्कर हुन् क्या। जस्तो यो वर्णशङ्करलाई होइन, अब वर्णशङ्करको त न धर्म हुन्छ, न संस्कार हुन्छ, न संस्कृति हुन्छ, न राष्ट्रियता हुन्छ। काङ्ग्रेस भनेको त त्यो वर्णशङ्कर हो। त्यो वर्णशङ्कर त अदालतभित्र पनि छिराइयो त्यो सेटिङ होइन। अदालतभित्र 46 सालपछि त्यो वर्णशङ्करता सिद्ध्याइयो र आज अदालतमा एलजिबिटिक्यूको फैसला हुनु, कालीगण्डकी डाइभर्सनको फैसला हुनु, होइन, गढीमाईको बलि रोक्ने फैसला हुनु, होइन, इम्पोस्ट नम्बरको फैसला हुनु, राष्ट्रिय परिचय पत्रको फैसला हुनु, यो के हो भन्दा त्यही वर्णशङ्करताको तपाईँको झन् के भन्दा सेटिङ हो। त्यसकारण यो मैले सांस्कृतिक रूपमा वर्ण, त्यसैले भगवान् श्रीकृष्णले पनि वर्णशङ्कर किन समाप्त गर्नुभयो त वर्णशङ्करबाट संसार चल्दैन, होइन। त्यसकारण त्यो वर्णशङ्करतामाथिको प्रहार के भन्दा जस्तो कुनै पनि राष्ट्र जीवन्त रहनका निमित्त त्यो राष्ट्रका नागरिकको रगत शुद्धता अनिवार्य हुन्छ, होइन। रगत शुद्धता नरहेको राष्ट्र कति बेला पनि कोल्याप्स हुन सक्छ, होइन। त्यसकारण यो काङ्ग्रेस एमाले यो भनेको यो वर्णशङ्करहरूको समूह हो र यसले सिङ्गो राज्य सत्तालाई नै वर्णशङ्करतामा परिणत गर्यो र त्यो अदालत पनि त्यो वर्णशङ्करतामा तपाईँको झन् के भन्दा प्रवेश गर्यो, होइन। नेपालको अदालतलाई पनि उनीहरूले त्यो वर्णशङ्करतामा ढाले। जस्तो वर्णशङ्करतामा ढाल्नुको परिणाम नै हो यो हिमवत खण्डीय सभ्यता समाप्त गर्नका निमित्त। त्यो सभ्यतालाई समाप्त गर्न कुन कुन ठाउँमा प्रहार गर्नुपर्छ त, कुन कुन ठाउँमा त्यसलाई त्यो अनुमोदन गर्नुपर्छ भन्ने कुरामा जस्तो एलजिबिटी के हो, कालीगण्डकी डाइभर्सन, गढीमाईको बलि रोक्ने फैसला, यस्ता फैसलाहरू गरिँदै आएर अब अर्को के हो भन्दा जो सुशीला कार्कीजीले आफ्नै गालामा थप्पड लायो भन्नुभयो, अदालतमा पहिलो युरोपियन एनजिओ र आइएनजिओलाई खुल्ला रूपमा प्रवेश दिने कल्याण श्रेष्ठ सुशीला कार्की हुन्। त्यसको खुल्ला कल्याण श्रेष्ठले गरे, त्यसलाई खुल्ला रूपमा अदालतभित्र भित्र्याउने सुशीला कार्की हुन्। यस्तो घातक पात्र हो क्या यो, होइन। भनेपछि त्यहाँनिर ठेस लाग्यो अनि उनको गालामा थप्पड भनेको त्यहाँनिर लाग्यो, होइन। अदालतमा पहिलो खुल्ला रूपमा एनजिओहरूलाई चाहिँ के भन्दा चाहिँ स्पेस दिएर खुल्ला गर्ने सुशीला कार्की। अब बाहिर लैजाँदा यहाँ मिडियाले कसरी लग्यो भन्दा ओहो नेपालको पहिलो महिला प्रधान न्यायाधीश भनेर लग्यो। किन मिडिया पनि त्यही किसिमले फिट गरिएको छ। मैले भने नि तपाईँको मिडिया अदालत एक किसिमले चाहिँ तपाईँको के भन्दा यो सञ्जाल निर्माण गरिएको छ। त्यसैले यहाँ हामीले ग्लोबल राजनीतिका कुरा मात्रै गरेर हुँदैन, हाम्रा साथीहरू भू राजनीतिका मात्रै कुरा गर्नुहुन्छ, इन्टरनल के छ भन्ने कुरामा उहाँहरू अब एक त उहाँहरूले डकुमेन्ट नै पढ्नु भएको छैन, इन्टरनल के हो भन्ने कुरा तपाईँको बुझ्नको निमित्त डकुमेन्ट पढ्नुपर्छ, होइन। जस्तो डकुमेन्ट नपढिकन हुँदैन, आन्तरिक रूपमा कहाँ तपाईँको नेपालमा कहाँ त्यो डकुमेन्ट पढ्नुपर्छ, उहाँहरूले डकुमेन्ट पढ्नु भएको छैन, भू राजनीतिको कुरा मात्रै गरेर हुँदैन क्या, होइन। त्यसले यहाँको तपाईँको इन्टरनल समस्या कहाँ हो, कहाँनिर हो, जस्तो इन्टरनल संरचनाहरू, जस्तो शैक्षिक क्षेत्र पनि यिनीहरूले त्यसरी नै ध्वस्त गरे, होइन। जस्तो विश्वविद्यालय पनि यिनीहरूले त्यसरी नै ध्वस्त गरेर एउटा प्रोफेसरले, यो मैले नाम लिइनँ, उनी एमालेसँग आबद्ध छन्, उनले 10वटा तपाईँको निजी कलेजमा लगानी लगाएका छन्, तर टियुको प्रोफेसर हो, एमालेसँग आबद्ध छ, 10वटा कलेजमा उसले चाहिँ निजी कलेजमा लगानी लगाएको छ, होइन। र यस्तो तपाईँको सिलेबस, जस्तो त्रिभुवन विश्वविद्यालयको सिलेबस कस्तो छ तपाईँले हेर्नु, विश्व ब्याङ्कको लगानी छ र विश्व ब्याङ्कको निर्देशन अनुसारको सिलेबस निर्माण गर्नुपर्छ। अनि मेरै सहकर्मी मित्र हुनुहुन्थ्यो पेशल कुमार निरौला, सिनासमा डाइरेक्टर अब मृगेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, होइन। यो ज्ञानेन्द्र बहादुर कार्कीको भाइ अहिले त अब भ्रष्टाचारमा उनको मुद्दा दायर भएको छ। हिमवत खण्ड छाप्ने भनेर सम्झौता भयो, छाप्ने निर्णय भयो, तर सिनासले छापेन। किन छापेन भन्दा लगानी विश्व ब्याङ्कको छ, बजेट त्यहाँबाट आउने, हिमवत खण्ड छाप्न त दिँदैन भनेपछि यहाँको विश्वविद्यालयले कस्तो उत्पादन गरेको छ भनेपछि यो सिन्डिकेट भत्काउनका निमित्त, होइन, यो संरचना भत्काउनका निमित्त, होइन, काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको पूर्ण रूपमा खरानी सफाया नै हो क्या। यो मैले खरानी सफाया राप्रपाको खरानी सफाया नगरिकन त्यो उपाय नै छैन। अब आइरन कट आइरन, फलामले फलाम काट्ने हो, होइन, फलामले फलाम काट्ने हो। त्यसकारण हामीले यो अहिलेको तपाईँको गभर्मेन्टलाई एकदम एक्सट्रिम वेस्टर्न देख्दा देख्दै इन्टरनल कुराहरू पनि हेर्नुपर्ने हुन्छ। तपाईँले एकपक्षीय रूपमा हेरेर तपाईँ निष्कर्षमा पुग्नुहुन्न क्या। तपाईँले एकपक्षीय रूपमा हेरेर हाम्रा साथीहरूको चाहिँ यो यहाँनिर चाहिँ छैन, किन भन्दा हाम्रा साथीहरूको कमजोरी के छ भन्दा उनीहरू डकुमेन्ट नै पढ्दैनन्, होइन। उनीहरूले न त्यो तपाईँको चाहिँ पुष्पलाल मार्फत नेपाल ध्वस्त गर्न आएको डकुमेन्ट पढेका छन्, न त्यो बिपी मार्फत कसरी आयो भन्ने डकुमेन्ट पढेका छन्, होइन। त्यो डकुमेन्ट नै उनीहरूले अध्ययन गरेका छन्, इन्टरनल रूपमा कसरी आयो भन्ने डकुमेन्ट नै छैन।
यहाँनिर। त्यसले ग्लोबल पोलिटिक्सको कुराले मात्र होइन, इन्टरनल कुरा महत्त्वपूर्ण हुन्छ संसारमा, होइन। जस्तो इन्टरनल किन महत्त्वपूर्ण हुन्छ भने, जस्तो इरानको मैले यहाँ प्रतिबिम्बित उदाहरणको लागि ल्याएँ, इरानको आइआरजिसी र तपाईँको चाहिँ भेनेजुएलाको सेनाको हेर्नुहोस् त। जस्तो इरान के भन्दा आफैमा इन्टरनल आइआरजिसी शक्तिशाली भएको हुनाले उसले कमान्ड गर्यो नि, त्यत्रो तपाईँको चाहिँ नेतृत्वको क्षति हुँदा पनि, तर भेनेजुएलाले किन गर्न सकेन? आन्तरिक कुरा महत्त्वपूर्ण हो क्या, होइन। त्यसले आन्तरिक पार्ट महत्त्वपूर्ण हुन्छ। अब बाह्य रूपमा त चीन रुसको तपाईँको साथ त भेनेजुएला पनि थियो नि त, होइन। चीन रुस उत्तर कोरिया जस्ता राष्ट्रहरूको साथ त भेनेजुएलालाई पनि थियो, तर भेनेजुएलाले त्यही कमान्ड गर्न किन सकेन त? निकोलस मादुरो किन अमेरिकी नियन्त्रणमा पुग्नु पर्यो? तर त्यही आइआरजिसीले किन कमान्ड गर्यो त इरानले, र अमेरिकालाई किन घोडा टेकायो, होइन? साथ त दुइटैलाई हो, चीन रुस उत्तर कोरियाको साथ त इरानलाई पनि हो, भेनेजुएलालाई पनि हो। तर भेनेजुएला असफल, इरान किन सफल भयो भन्दा इन्टरनल महत्त्वपूर्ण कुरा हुन्छ, बाह्य कुरा मात्रै हुँदैन। त्यसले नेपालको पनि के भन्दा आन्तरिक कुरा महत्त्वपूर्ण कुरा हुन्छ। आन्तरिक रूपमा राज्य सत्ताका प्रमुख अङ्ग सेना, प्रहरी, अदालत र जेल, यो शुद्धिकरण अनिवार्य हुन्छ कि पार्टी त के भन्दा एउटा छ अर्को जान्छ नि त, होइन। जस्तो यो कहाँबाट बिग्रियो? आजको अदालतको जो ध्वंसीकरण हो त्यो खुल्ला रूपमा मैले यो अघि नै भने, प्रारम्भिक त विश्वनाथबाटै हो। यसको पार्टी सेटिङ प्रकाश बस्तीजीलाई त्यहाँबाट विस्थापित गरेपछि भएको र यसको जग बसाल्ने काङ्ग्रेस हो। गगन थापाले यो इतिहास पढेका छन्। यो इतिहास त तपाईँलाई पढ्ने फुर्सद पनि थिएन होला, किनभने त्यति बेला कलेजमा ढुङ्गा हान्दै तपाईँलाई फुर्सद थिएन, होइन। तपाईँको वाकपटुता हो, इतिहासप्रति ज्ञान छैन। यो राम्रो गरी त किन भन्दा भाषण शासन गरेर अलि सरको तपाईँको जुन के भन्दा वाकपटुता मार्फत तपाईँको मान्छेलाई एकछिन होइन त्यो रणबुल्लमा पार्ने क्षमता हो गगनजीको, इतिहासप्रतिको ज्ञान चाहिँ होइन, होइन। यो बीपी पढेर इतिहास नेपाल बुझिँदैन, यो कुरा राम्रोसँग पुष्पलाल पढेर नेपाल बुझिँदैन क्या। पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छे लाई आदर्श मानेर नेपाल बुझिन्छ? पशुपति क्षेत्रमा बसेको मान्छे, रातो पुलदेखि यतापट्टि बसेको, तपाईँको झन् 100 पाइला अगाडि पशुपतिनाथको मन्दिर छ, त्यो पशुपतिनाथको मन्दिर उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला पढेर बुझिन्छ, होइन? भगवान् शिव भनेका जङ्गली हुन्, क्राइस्ट भनेको चाहिँ के भन्दा प्रगतिशील हो भने पुष्पलाल पढेर नेपाल बुझिन्छ? यिनको खरानीकरण हो, होइन? यो मैले भने नि उन्मूलीकरण मात्र होइन, खरानीकरण, होइन? त्यसले अहिलेको सुशीला कार्कीको छटपटाहट भनेको त्यही हो। यिनको पनि पृष्ठभूमि के हो भन्दाखेरि काङ्ग्रेस हो, होइन? सायद सम्भवतः मलाई लाग्छ अहिलेसम्म सुशीला कार्कीलाई माइत पनि जान दिएको छैन, यो धेरैलाई थाहा छैन होला। किन भन्दा अब पूर्वका क्षेत्रीयहरू त अलिक कडा नै हुन्छन्, क्षेत्रीय फेरि स्वभाव पनि कडा हुन्छ त्यहाँका कार्कीहरू, होइन? अब मेरो घरमा आफ्नो घरमा झन् भात पकाउने भान्सी बाहुनसँग झन् बिहा गरिस् भनेर जान पनि दिएको छैन भने यो धेरैलाई थाहा छैन होला उहाँलाई। त्यसले सुशीलाजीले धेरै ठुला कुरा नगर्नुहोस्। तपाईँको अब जग्गा 3 आना मिचेको त आइसकेको छ, हेर्नुहोस्, तपाईँको श्रीमान लुटेर नै हो, होइन? त्यो सुधीर शर्माहरूले विमान अपहरण भन्ने किताब छापिदिएर क्रान्तिकारी भइँदैन, यो कुरा राम्रो गरी बुझ्नु होला। त्यो लुटेरो नै हो, रको डिजाइनमा लुटेकै हो, कुरा त्यो हो। यिनले सफाइ, यी प्रवासी नेपालीहरूलाई सफाइ दिएर यहाँ सफाइ चाहिँ हुँदैन। कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, होइन? यो देश हार्ड स्टेट हो, होइन? त्यसले उहाँलाई गालामा थप्पड लाग्नु त स्वाभाविक हो, किनभने यो देशलाई नै वर्णशङ्कर गर्नका निमित्त अदालतभित्रको सेटिङ भित्र, होइन, युरोपियन एनजिओलाई खुल्ला रूपमा अदालतभित्र भित्र्याउने उहाँलाई थप्पड लाग्दैन र त्यही एनजिओ पृष्ठभूमिबाट आएकी सपना मल्ल प्रधान न्यायाधीशबाट अहिले फुत्कँदाखेरि सुशीला कार्कीजीलाई यो थप्पड लाग्नु स्वाभाविक हो, होइन? त्यसले मैले यो ल्याएको फेरिस्त ल्याएको किन भन्दा अदालत कसरी वर्णशङ्करकरण भएको छ नेपालको सभ्यता र संस्कृति समाप्त गर्नका निमित्त। त्यसैले मुख्य कुरा इन्टरनल हुन्छ क्या। हामीले यहाँ युक्रेनका, रुसका, तपाईँको चाहिँ इरानका कुरा मात्रै गरेर हुन्छ, इन्टरनल कुरा के हो? जस्तो दरबार हत्याकाण्ड कहाँबाट भयो? नेपालको सुरक्षा निकाय बिकेर भयो, सेना बिकेर भयो भन्न सक्नु पऱ्यो नि। भन्ने चाहिँ तपाईँको चाहिँ दिपेन्द्र देखाउने अनि ज्ञानेन्द्र पारस देखाएर हुन्छ। सेना बिकेर भयो त यथार्थ त भन्नुपर्छ। सेनाभित्र डिप स्टेट पस्यो, सेनाभित्र विदेशी पस्यो, होइन?
यहाँनिर त्यो सेना शुद्धिकरण गर्नुपर्छ, हो त्यहाँनिर हो लडाइँ, होइन? यो तपाईँको के भन्दा चाहिँ दिल्ली वासिङटन देखाउने इन्टरनल कुरो तपाईँको चाहिँ के भन्दा चाहिँ केही पनि नगर्ने, होइन? त्यो त जस्तो अदालत के हो त, अदालत पनि त्यही किसिमको बर्णशङ्करकरण हो र यसको शुद्धिकरण, कारण यो अब यो एउटा प्रारम्भ हो, त्यसले यसलाई सकारात्मक रूपमै चाहिँ लिनुपर्छ, होइन? हामीले लिँदा सकारात्मक रूपमै लिनुपर्छ। त्यसले इन्टरनल कुरा एउटा हुन्छ, बाह्य कुरा एउटा हुन्छ। धन्यवाद।